नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइने महत्वाकांक्षी योजना। नवगठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले पायो पूर्णता। महासचिव पौडेलको नेतृत्वमा नियमावली मस्यौदा कार्यदल गठन। रूपन्देहीमा पोखरीमा नुहाउने क्रममा डुबेर 4 बालिकाको मृत्यु। मृत्युपछि मसिना गाउँ शोकमा। भारतीय प्रहरीद्वारा एक महिलाको पेटबाट 106 क्याप्सुल कोकिन निकालियो। अहिलेसम्मकै ठूलो परिमाणमा कोकिन निकालिएको प्रहरीको दावी। र निर्माणाधीन आदिवासी रंगशाला निर्माणका लागि बजेटको व्यवस्था गर्न सरकारसँग झापाका आदिवासी जनजातिको माग। बजेट नहुँदा काम रोकिएको गुनासो। अब खबर विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सोमबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा सरकारले 10 वर्षभित्र मुलुकलाई मध्यम स्तरको आय भएको देशको रूपमा स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति भण्डारीले दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्यलाई प्रमुख प्राथमिकतामा साथ अगाडि बढाइने उल्लेख गर्नुभयो। आगामी 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर बनाइने र दिगो विकासको लक्ष्य पूरा गरिने उल्लेख गर्दै उहाँले कृषि, ऊर्जा, उद्योग र पर्यटनलाई आर्थिक विकासका संवाहकको रूपमा अगाडि बढाइने बताउनुभयो।
आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिनेछ। नेपालीको हालको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइनेछ। 10 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गरिनेछ। दिगो विकासका लक्ष्यहरू निर्धारित समयभन्दा अगाडि हासिल गर्न कार्यक्रमहरू कार्यान्वयन गरिनेछन्। यस सरकारले कृषि, ऊर्जा, उद्योग, यातायात, भौतिक पूर्वाधार, सूचना प्रविधि, पर्यटन र सहरी विकासलाई आर्थिक वृद्धिको संवाहकको रूपमा पहिचान गरेको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रमुख लगानी यी क्षेत्रमा केन्द्रित गरिनेछ। वैदेशिक लगानी तथा विकास साझेदारबाट प्राप्त स्रोतलाई यी क्षेत्रमा परिचालित गरिनेछ।
उद्योग तथा घरायसी प्रयोगका लागि 24 घण्टा विद्युत सेवा उपलब्ध गराइने र प्रसारण लाइन निर्माणलाई विशेष प्राथमिकता दिएर अगाडि बढाइने सरकारको कार्यक्रममा समावेश छ।
10 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत हालको 110बाट 1500 किलोवाट घण्टा पुर्याइनेछ। 5 वर्षभित्र उत्पादनका सबै क्षेत्र, सार्वजनिक यातायात सेवा र अन्य पूर्वाधारका क्षेत्रमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाइनेछ। सार्वजनिक र निजी क्षेत्रको लगानीबाट साना, मझौला र ठूला जलविद्युत आयोजना निर्माण गरी 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गरिनेछ। सम्भाव्य स्थलहरूमा सौर्य ऊर्जा, वायु ऊर्जा, भूतापीय ऊर्जा एवं अन्य नवीकरणीय वैकल्पिक ऊर्जा प्रविधिलाई प्रोत्साहन गरिनेछ।
यस्तै 5 वर्षभित्र तराईलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग तथा मध्य पहाडी राजमार्ग निर्माण गरिने तथा मदन भण्डारी राजमार्ग निर्माणलाई विशेष जोड दिइनेछ। सरकारी, निजी तथा सहकारी साझेदारीमा विकासलाई प्रमुख आधारका रूपमा विकास गरिने, प्रमुख शहरलाई हरित शहरमा विकास गरिने, जैविक विविधताको संरक्षण तथा नदी किनारा संरक्षणमा जोड दिइने, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाइने र स्वच्छ पानी उपलब्ध गराउने विशेष ध्यान दिइने सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माण गर्ने कार्यक्रमलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाइने सरकारको लक्ष्य छ। यस्तै सबै स्थानीय तहसम्म सूचना राजमार्ग विस्तार तथा विकास गरिने र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराइने कार्यक्रम समेत प्रमुख प्राथमिकतामा राखिएको छ। त्यस्तै सरकारले देशको वैदेशिक नीति राष्ट्रिय हित संरक्षण र प्रवर्धनमा केन्द्रित रहने स्पष्ट पारेको छ। राष्ट्रपति भण्डारीले नेपालको वैदेशिक नीति पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व एवं राष्ट्रिय हित र न्यायमा आधारित हुने बताउनुभयो। विदेश स्थित नेपाली नियोगलाई राष्ट्रिय हित, पर्यटन विकास, निर्यात र लगानी प्रवर्धनका लागि क्रियाशील तुल्याइने बताउँदै उहाँले सरकारले विश्वका विभिन्न देशमा रहेका नेपाली नियोगको आवश्यकता, औचित्य र प्रभावकारिताको पुनरावलोकन पनि गर्ने जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रम संविधानको भावना अनुसार नआएको टिप्पणी गरेको छ। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले संविधानको भावना अनुसार स्थानीय तहलाई बलियो बनाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउन नसकेको प्रतिक्रिया दिनुभएको हो। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले बजेटले स्थानीय जनताको भावनालाई समेट्न नसकेको भन्दै यसमा सुधार गरेर अघि बढ्न पनि सरकारलाई सुझाव दिनुभयो।
पछिल्लो पटक हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हो र गणतन्त्र स्थापना गर्ने क्रममा घर आँगनमै सिंहदरबार भने हो। जनतालाई चाहिँ स्थानीय तहमा घर आँगनमै, गाउँमै, टोलमै सरकारको अनुमति दिन्छु भने हो। तर अहिले सङ्घीय सरकारले ल्याएको नीति र कार्यक्रममा त्यो खालका विचारहरूलाई सम्बोधन गरिएको छैन। त्यस कारणले झनै केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई केन्द्रीकृत गर्ने खालका दृष्टिकोणहरू अगाडि बढाइएको छ।
नेता खाँडले सिंहदरबारको अधिकार जनतामा पुर्याउने परिकल्पना सरकारको नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। वर्तमान सरकार गठन भएको 3 महिनापछि सोमबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। सरकारमा रहेका दुई कम्युनिस्ट पार्टी एकीकरण भएपछिको नीति तथा कार्यक्रम भएका कारण पनि यसलाई निकै चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
सरकारमा रहेका दुई ठूला कम्युनिस्ट पार्टी एक भएपछिको नीति तथा कार्यक्रम थियो सोमबार सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रम। त्यसैले पनि यसपटक सरकारको नीति तथा कार्यक्रम कस्तो आउला भन्ने आम चासो स्वाभाविक थियो। सस्तो लोकप्रियताका लागि नभई जनताका काम गरेर लोकप्रियता हासिल गर्ने अभिव्यक्ति नीति तथा कार्यक्रममा समेटिएको भए पनि कतिपय कार्यक्रम सस्तो लोकप्रियताका लागि मात्रै हुन् भन्ने अनुमान लगाउन त्यति कठिन छैन। महत्वाकांक्षी योजना सार्वजनिक गर्न खप्पिस छन् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। त्यसैले पनि उनी नेतृत्वको सरकारले केही महत्वाकांक्षी योजना सार्वजनिक गर्नु अनौठो होइन। तर आगामी 5 वर्षभित्र प्रति व्यक्ति आम्दानी दोब्बर बनाउने जुन योजना हो त्यो पूरा गर्न त्यति सजिलो भने छैन। निजी क्षेत्रले कम्युनिस्ट सरकारलाई शङ्काको नजरले हेरिरहेको अवस्था एकातिर छ भने अर्कातिर विगतका महत्वाकांक्षी योजना पनि अलपत्र परेको यथार्थ छ, जसले गर्दा त्यो योजना पूरा भइहाल्ला भन्ने आधार छैन। त्यसो त आगामी आर्थिक वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ नीति तथा कार्यक्रममा। लक्ष्य नराम्रो होइन, तर त्यो लक्ष्य प्राप्तिका लागि सरकार कसरी अघि बढ्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य 5 वर्षभित्र गरिने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ, जो स्वागत योग्य नै हो। तर स्वदेशमै रोजगारीका अवसर सृजना गर्न वर्तमान सरकार कसरी सफल होला, यो जन जनको मनमा उब्जिएको कौतूहलता हो। सरकारी अनुगमनको पनि अनुगमन प्रधानमन्त्री कार्यालयबाट नै गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आफ्नै निकायप्रति सरकारले अविश्वास गरिरहेको आभास यसमा प्रष्टै देखिन्छ। अनुगमनमा खटिने विभिन्न निकायको विवादास्पद क्रियाकलाप रोक्नका लागि यो रचिएको उपाय होला, तर आफ्नै निकायप्रति शङ्कै शङ्काको आँखाले हेरेर सरकारलाई लक्ष्य भेट्टाउन त्यति सहज भने पक्कै हुँदैन।
नीति तथा कार्यक्रम नराम्रा छन् भन्ने होइन, तर तिनको कार्यान्वयन सरकारले के कसरी गर्ला भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अरनिको टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नवगठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले पूर्णता पाएको छ। सोमबार बसेको पार्टी सचिवालयको पहिलो बैठकले 441 सदस्यीय केन्द्रीय समितिलाई पूर्णता दिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले केन्द्रीय कार्यालयको टुङ्गो लगाउने जिम्मेवारी पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रको दुई ठाउँमा रहेको कार्यालय एकै ठाउँमा ल्याई सञ्चालनका लागि आवश्यक निर्णय लिने जिम्मेवारी पार्टीका दुवै अध्यक्षलाई दिने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
केन्द्रीय कार्यालयको सञ्चालनका निम्ति अथवा स्थान निर्धारणका निम्ति दुईटै कार्यालय हाम्रा छन्, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुईटा अध्यक्षले तुरुन्तै केही समयभित्र नै निर्णय गर्ने भनेर जिम्मेवारी दुई अध्यक्षलाई दिइएको छ र हामी छिट्टै हाम्रो एकीकरणको मूल वैचारिक सैद्धान्तिक राजनीतिक लाइन निर्धारण गर्ने राजनीतिक प्रतिवेदन र विधानलाई प्रकाशनमा ल्याउने पनि निर्णय गरिएको छ।
बैठकले महासचिव विष्णु पौडेलको नेतृत्वमा नियमावली मस्यौदा कार्यदल पनि गठन गरेको छ। पार्टी सञ्चालनका लागि विधानसँग परिपूरक हुने गरी नियमावली बनाउन महासचिव पौडेल नेतृत्वको कार्यदल गठन गर्नु परेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। कार्यदलमा नेताहरू देवप्रसाद गुरुङ, वेदुराम भूषाल र खिमलाल देवकोटा सदस्य रहनु भएको छ। कार्यदललाई पार्टी सञ्चालन नियमावली बनाउन 15 दिन समयावधि पनि तोकिएको छ।
सङ्गठनात्मक एकीकरणका अरू कामहरू अगाडि बढाउन सातवटै प्रदेश र प्रवासको एकीकरणको प्रक्रियाको निम्ति सुझाव पेश गर्न पूर्व घटकहरूका इन्चार्ज, संयोजक र सहसंयोजक रहने गरी हरेक प्रदेश र प्रवासको लागि 4-4 सदस्यीय कार्यदल बनाइएको छ। त्यसै गरी जनवर्गीय सङ्गठनहरूको एकीकरणको लागि सम्बन्धित जनवर्गीय सङ्गठनको पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी 4 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको छ। यो तिनवटै कार्यदलको समयावधि 15 दिन राखिएको छ।
तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भएपछि बसेको सचिवालयको पहिलो बैठकले त्यसको संगठन र पार्टी केन्द्रीय कार्यालय व्यवस्थापनको कामलाई अघि बढाएको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रमबारे पनि ब्रिफिङ गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले अब देशभर गुण्डाराजको अन्त्य गरी जनताको राज स्थापना हुने बताउनु भएको छ। भक्तपुरमा शहीद तथा बेपत्ता परिवार सम्मान एवं अभिनन्दन कार्यक्रममा गृहमन्त्री थापाले देशभर देखिएको गुण्डाराज, अपराध, तस्करी, महिला हिंसा, भ्रष्टाचार अन्त्य गर्न सरकार सक्रिय रहेको बताउनुभयो। उहाँले अब गुण्डाराजको अन्त्य गर्दै जनताको राज स्थापना हुने बताउनुभयो। देशमा रहेका सबै प्रकारका सिन्डिकेटको अन्त्य गर्ने उल्लेख गर्दै गृहमन्त्री थापाले यस्तो प्रवृत्तिको अन्त्य गर्दै सरकार विकास र समृद्धिको बाटोमा अगाडि बढिरहेको बताउनुभयो। मुलुक भ्रष्टाचार र तस्करीका कारण मुलुकको विकास अवरुद्ध भएको भन्दै उहाँले सरकारले भ्रष्टाचार र तस्करीको अन्त्य गर्ने बताउनुभयो। सरकारले 2 वर्षभित्र विद्यालय भवन पुनर्निर्माणको कामलाई सम्पन्न गर्ने योजना अघि सारेको छ। भूकम्पले ध्वस्त बनाएको विद्यालय भवन पुनर्निर्माणको कामले गति नलिएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 2 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने योजना अघि सार्नु भएको हो। सोमबार काठमाडौँ स्थित दरबार हाई स्कुलको निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै उहाँले 2 वर्षभित्र सबै विद्यालय पुनर्निर्माणको काम सम्पन्न गर्न आफूले एकपछि अर्को विद्यालय निरीक्षणको काम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो।
केन्द्रीय सरकारसँग हिजो गरेको कामले तिनीहरूलाई कार्यान्वयन गर्न मेरो कोणबाट तीव्र गतिले भूमिका हुन्छ। जस्तो हामी तुरुन्तै पुनर्निर्माण प्राधिकरणसँग बस्दैछौँ। अहिले जति पनि ग्यापमा स्कुलहरू जति छन् नबनिरहेका 2 वर्षभित्र बनाइसक्नुपर्छ।
मेरो यो मार्गचित्रमा पनि आएको छ र म एक एक स्कुलहरूको समस्या कसरी हल हुन्छ भनेर त्यसको पहल लिँदै 2 वर्षभित्र बनाउने गरी यसमा म लागि पर्छु। स्कुल सुरक्षा गर्ने नयाँ चाहिँ नीतिमाथि मैले साइन गरिसकेको छु। एउटा कम्प्लिट एउटा चाहिँ सुरक्षित स्कुलको अवधारणा अगाडि ल्याइएको छ।
मन्त्री पोखरेलले विद्यालय भवनको पुनर्निर्माणको कामलाई गति दिन सुरक्षित विद्यालयको अवधारणा अघि सारिएको जानकारी गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राप्रपा प्रजातान्त्रिकलाई पार्टी एकीकरणका लागि आह्वान गर्नुभएको छ। वीरगञ्जमा सुरु भएको राप्रपाको 3 दिने राष्ट्रिय परिषद बैठकको सोमबार उद्घाटन गर्दै अध्यक्ष थापाले पार्टी एकीकरणका लागि आफू बाधक भए पदबाट राजीनामा दिन तयार भएको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर राष्ट्रवादी शक्तिबीचको एकतामा जोड दिँदै पुराना तिता कुरालाई बिर्सेर पार्टी एकीकरण गर्न आह्वान गर्नुभयो। पार्टी वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, उपाध्यक्ष राजीव पराजुली, महामन्त्री तथा सांसद राजेन्द्र लिङदेन लगायतले सनातन हिन्दू राष्ट्र र राज संस्था जस्तो विषय पार्टीले छाडेका कारण गत निर्वाचनमा पार्टीले हारको सामना गर्नु परेको उल्लेख गर्नुभयो। बैठकले पार्टीको आगामी रणनीति, राष्ट्रको वर्तमान राजनैतिक अवस्थाको विश्लेषण र आगामी कार्यदिशा तय गर्नेछ। सर्वोच्च अदालतले अमर झाँक्रीसहित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 7 जना नेतालाई थुनामुक्त गर्न आदेश दिएको छ। झाँक्रीसहित शिवराज नेपाली, देवबहादुर सूचीकार, हरिशचन्द्र खड्का, टेकबहादुर प्रधान, दिलबहादुर थापा र दिलबहादुर बुढाथोकीलाई गैरकानूनी ढंगले थुनामा राख्न नमिल्ने उल्लेख गर्दै तत्काल थुनामुक्त गर्न सोमबार आदेश दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणअघि पक्राउ परेका उनीहरू विरुद्ध सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय ओमप्रकाश मिश्र र प्रकाश मानसिंह राउतको संयुक्त इजलासले उनीहरूलाई थुनामा राख्ने प्रमाण र कानूनी आधार नदेखिएको भन्दै तत्काल थुनामुक्त गर्ने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता नारायण प्रसाद पन्थीले जानकारी दिनुभयो।
हेर्ने अधिकारीले वारदात भएको मितिले 35 दिनभित्र मुद्दा दायर गर्न सक्ने गरी म्याद थप गर्न सक्ने व्यवस्था र त्यसरी म्याद थप गर्दा प्रमुख जिल्ला अधिकारीले निवेदकहरूको हकमा थुनामा नै राखेर एउटा अनुसन्धान गर्नुपर्ने भनी म्याद थपको आदेश गर्दा स्पष्ट कारण आधार खुलाइएको छैन। 35 दिनभित्र म्याद थप गर्नु परेको औचित्य पुष्टि हुने वस्तुनिष्ठ आधार कारण समेत गरेको समेत देखिएन। यसरी मनासी माफीको कारण र औचित्य पुष्टि नगरी स्वेच्छाचारी रूपमा निवेदकहरू अमर झाँक्री, शिवराज नेपाली, देवबहादुर सूचीकार, हरिश्चन्द्र खड्का, टेकबहादुर प्रधान, दलबहादुर थापा र लीलबहादुर बुढाथोकीलाई अनुसन्धानको लागि भनी म्याद थप गरी थुनामा राखेको कार्य गैरकानुनी भएकोले रिट निवेदकहरूलाई अविलम्ब थुनामुक्त गरिदिनु भनी विपक्षीहरूका नाममा बन्दी प्रदर्शनको आदेश जारी हुने ठहर छ भनेर आज चाहिँ के अरे मान्य न्यायाधीश श्री ओमप्रकाश मिश्र र मान्य न्यायाधीश श्री प्रकाशमान सिंह राउतको संयुक्त इजलासबाट बन्दी प्रदर्शनको आदेश जारी भएको स्थिति छ।
सर्वोच्च अदालतले थुनामा राखेर अनुसन्धानका लागि आदेश दिँदा म्याद थप गर्नुपर्ने औचित्य पुष्टि हुनुपर्ने पनि स्पष्ट पारेको छ। नेपाल भारतसँगको सीमा जोडिएको पाँचथरको सीमावर्ती क्षेत्रमा 103 साना पिल्लर मध्ये 16वटा गायब भएको पाइएको छ। सीमामा 103 साना पिल्लर मध्ये 87वटा मात्र भेटिएका छन्। 4वटा पिल्लर गाडिएको स्थान समेत फेला नपरेको बताइएको छ। 12वटा पिल्लर राखिएको ठाउँ फेला परे पनि सीमा स्तम्भ भने नभेटिएको र भेटिएका 87 पिल्लर मर्मत गर्नुपर्ने अवस्था रहेका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। जिल्लाको सीमावर्ती क्षेत्रमा पर्ने 9 जङ्गे पिल्लर भने भेटिएका छन्। तीमध्ये 2 पिल्लर जीर्ण छन् भने एउटा जङ्गे पिल्लर पहिरोका कारण जोखिममा परेको पाइएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे अस्पताल भर्ना हुनुभएको छ। मुटु, किडनी र फोक्सोको समस्या देखिएपछि उहाँलाई एक साता अघि ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल भर्ना गरिएको राष्ट्रकवि घिमिरेका छोरा राजीव घिमिरेले जानकारी दिनुभयो। आन्तरिक रक्तस्राव भएपछि हाई केयर युनिटमा राखेर अहिले उहाँको उपचार हुँदै आएको छ। 99 वर्षीय घिमिरेको मुटु, मृगौला र फोक्सोमा समस्या देखिएकाले 3 महिनादेखि अस्पताल लाने र ल्याउने गरिँदै आइएको थियो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइने महत्वाकांक्षी योजना। नवगठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले पायो पूर्णता। महासचिव पौडेलको नेतृत्वमा नियमावली मस्यौदा कार्यदल गठन। राप्रपा अध्यक्ष थापाद्वारा राप्रपा प्रजातान्त्रिकलाई पार्टी एकीकरणका लागि आह्वान। आफू बाधक भए पदबाट राजीनामा दिन तयार हुने दावी। रूपन्देहीमा पोखरीमा नुहाउने क्रममा डुबेर 4 बालिकाको मृत्यु। मृत्युपछि मसिना गाउँ शोकमा। भारतीय प्रहरीद्वारा एक महिलाको पेटबाट 106 क्याप्सुल कोकिन निकालियो। अहिलेसम्मकै ठूलो परिमाणमा कोकिन निकालिएको प्रहरीको दावी। र निर्माणाधीन आदिवासी रंगशाला निर्माणका लागि बजेटको व्यवस्था गर्न सरकारसँग झापाका आदिवासी जनजातिको माग। बजेट नहुँदा काम रोकिएको गुनासो। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मसिना गढीदियाको नौखनिया पोखरीमा नुहाउने क्रममा डुबेर 4 बालिकाको मृत्यु भएको छ। बिहान 11:30 बजेतिर नुहाउन पोखरीमा पुगेका उनीहरूको पौडिन नसक्दा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय लुम्बिनीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 9 वर्षीय अबिदा खातुन, 10 वर्षीय शाहिमा खातुन, मोदिना खातुन र 14 वर्षीय शाहिया खातुन रहेका छन्। बालिका डुबेको स्थान लुम्बिनीदेखि झण्डै 4 किलोमिटर पश्चिम तथा स्थानीय गाउँदेखि 1 किलोमिटर टाढा रहेको छ। वडा नम्बर 11 का अध्यक्ष अकरामुद्दिन खाले पोखरीमा बालिका डुबेको देखेपछि स्थानीयवासी र प्रहरीलाई खबर गरेपछि प्रहरीले उनीहरूलाई पोखरीबाट निकालिएको थियो। उनीहरूको मृत्युपछि लुम्बिनीको मसिना गाउँ शोकमा डुबेको छ। सरकारले निजामती कर्मचारीको सेवानिवृत्तिको उमेर हदबन्दी 58 वर्ष नै कायम राख्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले यसअघि संघीय निजामती सेवा ऐनको विधेयकको मस्यौदा 60 वर्ष उमेर हदबन्दीलाई संशोधन गर्दै पहिलेकै 58 वर्ष कायम गर्न थालेको बताउनुभयो। उहाँले पुनः 58 वर्षे उमेर हदबन्दीलाई कायम गर्न संशोधनका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रस्ताव पठाइएको बताउनुभयो। यसअघि काशीराज दाहाल अध्यक्ष रहेको उच्चस्तरीय प्रशासनिक सुधार सुझाव समितिको सुझाव अनुसार निजामती कर्मचारीको उमेरको हदबन्दी 60 वर्ष राख्ने प्रस्तावलाई मन्त्रालयले सहमति जनाउँदै ऐनको मस्यौदा राखिएको थियो। कञ्चनपुरको बेदकोट नगरका सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान सुरु गरिएको छ। बेदकोट नगरपालिकाको योजनामा सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान सुरु गरिएको हो। एक रिपोर्ट।
बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले चालु आर्थिक वर्ष 2074-75 को योजना अनुसार सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडानको सुरुवात गरिएको हो। नगरका दुई सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान गरिएको हो। बेदकोट नगरपालिका 6 सिसैयाको भुवनेश्वरी मावि र 9 को सुन्दरपुरको उदय माविमा विद्युतीय हाजिरी जडान गरिएको हो। दुवै विद्यालयमा जडान गरिएको विद्युतीय हाजिरीको बेदकोट नगरका प्रमुख अशोक कुमार चन्दले उद्घाटन गर्नुभयो। विद्युतीय हाजिरीको उद्घाटन गर्दै बेदकोट नगर प्रमुख चन्दले शिक्षक कर्मचारीलाई विद्युतीय हाजिरीले थप उत्तरदायी बनाउने बताउनुभयो।
शाखा लगायत सबै कार्यालयहरूमा हामीले जडान गर्ने कार्यक्रम रहेको छ र यसले कम्तीमा पनि बेदकोट नगरपालिकाले एउटा नयाँ किसिमको सन्देश राष्ट्रसेवक कर्मचारीहरू, देशभक्त कर्मचारीहरूको जुन किसिमको एउटा देशप्रतिको माया, राष्ट्रप्रतिको माया, आफूले काम गरेको क्षेत्रको जुन किसिमको माया अगाध रूपमा हामीले पाएका छौँ, तर पनि यसलाई अझ राम्रो बनाउनका निमित्त यो सफल हुनेछ भन्ने विश्वास व्यक्त गरेका छौँ र गुणस्तरीय शिक्षाका निमित्त यो अत्यन्त फलदायी हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको आयोजना गरिएको छ।
बैतकोट नगरपालिकाले चालु आर्थिक वर्षमा 5 लाख बजेट विनियोजन गरेको छ। 12 सामुदायिक विद्यालय, 1 नगरपालिका, सोडा र दैजीको जनस्वास्थ्य चौकी र 2 विषयगत कार्यालयमा समेत विद्युतीय हाजिरी जडान गरिएको हो। अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
अब पालो आर्थिक खबरको। सरकारले मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गर्न सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सोमबार एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गरिएको औपचारिक घोषणा गर्नुभएको हो। विमानस्थलको काम कारवाहीलाई व्यवस्थित र उडानलाई सुरक्षित बनाउन सोमबारदेखि विमानस्थललाई दैनिक 21 घण्टासम्म सञ्चालन गर्न लागि मन्त्री अधिकारीले बताउनुभयो। 18 घण्टा दैनिक सञ्चालन हुँदै आएको विमानस्थलको सञ्चालन अवधि 3 घण्टा थप गरेर 21 घण्टा पुर्याइएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले सरकारका निर्णय पूर्ण पालना गर्न विमानस्थलका सम्पूर्ण कर्मचारीलाई निर्देशन दिनुभयो।
छोडेर जानु कोसिस गर्नुहुन्छ। र कोही पनि मान्छेले राजीनामा दियो भने त्यो राजीनामा चाहिँ नदिनुहोस् भनेर म हात जोड्न जान्छु। त्यो नछोडिने कुरो तपाईँ नभए चल्दैन म भन्दिनँ। त्यो नचल्ने हो 2 दिन बन्द हुन्छ, त्यसपछि फेरि चल्छ। र सरकारको निर्णय पूर्ण रूपमा पालना गर्न म साथीलाई आग्रह गर्छु, गर्नु भने कानुन बमोजिम गर्छु। र कसैले च्यालेन्ज दिनुहुन्छ भने मेरो तर्फबाट म च्यालेन्ज स्वीकार्छु। अस्ति पनि मैले एकपल्ट भनेको थिएँ, हडताल हुन्छ भने ठिक छ भने 2 दिन बन्द भए हुन्छ, तर सरकार चाहिँ राज्यको अगाडि फर the time being कुनै समयमा केही दिनको लागि कुनै क्षणका लागि कोही मान्छे बलियो हुन सक्ला, राज्यको सरकारको लागि कोही पनि बलियो हुन सक्छ। यो राज्यको नागरिक हो, राज्यको नागरिकको हकमा बाहेक अरूको हकमा चाहिँ यो लागू पनि हुँदैन।
कार्यक्रममा मन्त्री अधिकारीले सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा नै सञ्चालन गर्ने लक्ष्य लिएको पनि बताउनु भएको थियो। भेरी बबई बहुउद्देश्य आयोजनामा सफल प्रयोग गरिएको टनेल बोरिङ मेसिन TBM Dudhkoshi जलाशययुक्त जलविद्युत आयोजनाको सुरुङ खन्न प्रयोग गरिने भएको छ। भेरी बबई बहुउद्देश्य सिँचाइ आयोजनाको सुरुङ खन्न प्रयोग गरिएको TBM प्रभावकारी एवं सफल देखिएपछि दुधकोशीमा पनि नयाँ TBM ल्याउन लागि हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको 13.5 किलोमिटर सुरुङ खन्न TBM प्रयोग गर्न लागि जानकारी दिनुभयो। खोटाङको रबुबाघाटमा बन्ने बाँधबाट स्थानीय धितुङमा रहने विद्युत गृहमा पानी खसाली विद्युत उत्पादनका लागि सुरुङ निर्माण गर्न पर्ने अध्ययनबाट देखिएको छ। खोटाङ र ओखलढुङ्गाको सिमाना भएर बग्ने दुधकोशी नदीमा 800 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण गर्न लागि छ। लामो समयदेखि आयोजनाको क्षमता निर्क्योल हुन सकेको थिएन। कार्यकारी निर्देशक घिसिङले सुरुङ बनाएर 600 मेगावाट र थप प्रविधि प्रयोग गरेर 200 मेगावाट गरी कुल 800 मेगावाट क्षमताको आयोजना निर्माण गर्ने गरी अध्ययन भइरहेको छ। सरकारले चिनिया पर्यटकको प्रवर्धनका लागि चिनिया भाषाको वेबसाइट सञ्चालनमा ल्याएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र नेपालका लागि चिनिया राजदूत युहोङले चिनिया भाषामा तयार पारिएको नेपाल टुरिज्म वेबसाइटको सोमबार काठमाडौँमा उद्घाटन गर्नुभएको हो। कार्यक्रममा मन्त्री अधिकारीले चिनिया पर्यटकको गुणात्मक वृद्धि गर्न चिनिया भाषामै वेबसाइट सञ्चालन गरिएको बताउनुभयो। उहाँले आगामी 10 वर्षभित्र मुलुकको आर्थिक वृद्धि दरमा पर्यटन क्षेत्रको योगदान 25% पुर्याउने सरकारको लक्ष्य पूरा गर्न पनि चिनिया पर्यटकलाई नेपाल भित्र्याउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो।
चिनिया पर्यटक सामु पुर्याउने विविध माध्यमहरूमध्ये internet, website, mobile apps, video लगायतका सामग्रीहरू व्यापक रूपमा प्रयोग गरिनु आवश्यक छ। यसका साथै चीनका सञ्चार माध्यमहरूद्वारा नेपालको प्रचार प्रसार चिनिया पत्रकारहरूलाई नेपालमा परिचयात्मक भ्रमण, चीनका विभिन्न सहरहरूमा आयोजना हुने पर्यटन मेला तथा रोड सो, सेल्स मिसन जस्ता कार्यक्रमहरू आयोजना गर्नु तथा भाग लिनु जरुरी छ, जुन हामीले गर्दै आएका छौँ। र चिनिया भाषामा हामीले एप्सहरू निर्माण गर्ने कामलाई पनि अगाडि बढाउँदैछौँ। नेपाल सरकारले आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रबाट 25% कुल ग्रास्त उत्पादनमा टेवा पुर्याउने लक्ष्य लिएको छ।
कार्यक्रममा नेपालका लागि चीनका राजदूत युहोङले खुसी नेपाली समृद्ध, सुखी नेपाली समृद्ध नेपाल बनाउने नेपाल सरकारको लक्ष्य पूरा गर्न चीन सरकार नेपाललाई आवश्यक सहयोग उपलब्ध गराउन प्रतिबद्ध रहेको बताउनुभयो।
Is focusing on promoting political stability and economic development of Nepal with the goal of prosperous Nepal, happy Nepali. Its rich tourism sources. The Chinese side attaches great importance to the bilateral tourism cooperation, supports the tourism development of Nepal and will encourage more Chinese tourists to visit Nepal.
राजदूत होङले नेपाल र चीन बीचको सम्बन्ध अझै घनिष्ठ हुँदै जाने विश्वास पनि व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। भारतीय प्रहरीले एक महिलाको पेटबाट लागु औषध कोकिनका 106वटा क्याप्सुल सफलतापूर्वक निकालिएको जनाएको छ। ती महिलाले भारतमा लागु औषध ओसार पसार गर्ने प्रयास गरेको प्रहरीको आरोप छ। गोप्य सूचनाका आधारमा 25 वर्षीय विदेशी महिलालाई मे 24मा दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनको पेटबाट निकालिएको कोकिन अनुमानित 5 करोड भारतीय रुपैयाँ बराबरको भएको अधिकारीहरूले बताएका छन्। ब्राजिलको साओ पाओलोमा ती महिलाको पेटमा कोकिनका क्याप्सुल राखिएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीका अनुसार दिल्लीमा एकजना नाइजेरियाली नागरिकलाई ती क्याप्सुलहरू दिन महिलालाई भनिएको बताइएको छ। लागु औषध नियन्त्रण विभागका अधिकारीहरूले the Hindustan times पत्रिकालाई बताएअनुसार यति ठूलो परिमाणमा कोकिनका क्याप्सुल निकालिएको यो पहिलो घटना हो। उनीहरूले अरू बेला फेला पारिने सस्तो खालको भन्दा बरामद गरिएका कोकिन उच्च स्तरको कोलम्बियाको भएको बताएका छन्। ती महिलाले दिने ठानिएको नाइजेरियाली व्यक्तिको अहिले खोजी भइरहेको प्रहरीले जनाएको छ। अब पालो खेल खबरको। झापाका आदिवासी जनजातिहरूले कमल गाउँपालिकामा निर्माणाधीन आदिवासी र रङ्गशालाका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले झापा स्थित कमल गाउँपालिकामा निर्माणाधीन आदिवासी रङ्गशालाका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। केन्द्र सरकार र प्रदेश सरकारसँग रङ्गशाला निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्न माग गरिएको आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठानका अध्यक्ष हुकुम सिंह राईले जानकारी दिनुभयो। उहाँले बजेट मागका लागि काठमाडौँ आएका आफूहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट नदिएको भन्दै गुनासो गर्नुभयो।
प्रदेशमा पनि बजेटको माग गर्दै हामी केन्द्र सरकारसँग पनि सङ्घीय सरकारसँग पनि बजेटको लागि माग गर्न आएका थियौँ। यो आउनुभन्दा पहिला प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहालसँग 12 दिन अगाडि बसेर हामीले छलफल गऱ्यौँ। यसको निकासको लागि हामी राजनीतिक समस्या साधनबाटै हामी समाधान गरौँ। हामी अत्यन्तै विकासको नाममा हामी लचिलो भएर यसको बिचको बिन्दुबाट हामी अगाडि बढौँ र हामीलाई बजेट मागको लागि प्रधानमन्त्रीज्यूलाई भेट्ने टाइम मिलाइदिनुहोस् भनेर।
सरकारले आर्थिक वर्ष 2067-68मा रङ्गशाला निर्माणका लागि 1 करोड बजेट छुट्याएको थियो। सोही बजेट मार्फत रङ्गशाला निर्माणको काम सुरु गरिए पनि त्यसलाई अघि बढाउन बजेटको अभाव रहेको प्रतिष्ठानले जनाएको छ। अब बाँकी खेल प्रसङ्ग।
क्यान्सरबाट पीडित संघका संस्थापक सदस्य मन्जुजङ थापालाई नेपाल बक्सिङ संघले आर्थिक सहयोग प्रदान गरेको छ। संघले विदेशमा रहेका विभिन्न खेल संघ तथा खेलाडीहरूबाट सङ्कलन गरेको सहयोग पूर्व रेफ्री समेत रहेका थापालाई हस्तान्तरण गरेको हो। निर्णायक थापालाई बेलायतमा बसोबास गर्दै आएका पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी बेलायत च्याप्टरका अध्यक्ष सिद्धार्थ विक्रम छेत्रीको समन्वयमा ओलम्पियन बक्सिङ खेलाडी झपट रावल, मेरो हजुर टिम युके, सुरज कार्की, क्रिस बस्नेत, जीवन सेन, हरि गुरुङ र राजन खकुरे लगायतले नगद 1,03,400 रुपैयाँ उपलब्ध गराएको हो। 2024 सालदेखि नै कमल पोखरी बक्सिङ क्लब मार्फत बक्सिङ खेल्न सुरु गरेका मन्जुजङ थापा 2033 सालमा सङ्घका कोषाध्यक्ष हुँदै महासचिव र उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिसकेका छन्। निर्णायक थापा सन् 1982देखि नेपालको अन्तर्राष्ट्रिय निर्णायकको रूपमा काम गर्दै आएका छन्। थापा विगत 2 वर्षदेखि क्यान्सर रोगको उपचार गर्दै आएका छन्। नेपाल बक्सिङ संघका पूर्व कोषाध्यक्ष तथा गायक योगेश्वर अमात्यले 50,000, अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी गणेश भट्टराईले 25,000, नेपाल बक्सिङ संघका पूर्व अध्यक्ष राजीव श्रेष्ठले 15,000, पूर्व बक्सिङ खेलाडी पूर्णबहादुर लामाले 10,000, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापाले 5,000 उपलब्ध गराई पीडित थापाको सहयोग गरे। अन्नपूर्ण काठमाडौँ समाजले अन्नपूर्ण म्याराथन गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले म्याराथन आउँदो 20 गते गर्ने जानकारी गराएको हो। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवको अवसरमा हुने फुल म्याराथन अन्नपूर्ण बेस क्याम्पबाट सुरु हुनेछ। बेस क्याम्पबाट माछापुच्छ्रे बेस क्याम्प, बगर, देउराली, भनुवा, घुर्जुङ हुँदै खान्द्रुक आएर म्याराथन सम्पन्न हुनेछ। म्याराथनको सुरुवाती बिन्दु समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ भने समापन 1600 मिटरमा हुनेछ। म्याराथनमा पुरुष धावकलाई मात्र सहभागिता गराउने आयोजकले जनाएको छ। अर्को संस्करणदेखि भने विदेशी र महिलाको विधा पनि समावेश गरिने आयोजकले जानकारी दिएको छ। म्याराथनको विजेताले 1 लाख नगद जित्नेछ भने दोस्रो हुनेले 70,000 र तेस्रो हुनेले 50,000 पाउनेछ। अन्य शीर्ष 7 खेलाडीले पनि सान्त्वना स्वरूप 8-8 हजार रुपियाँ पुरस्कार पाउनेछन्।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइने महत्वाकांक्षी लक्ष्य। नवगठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले पायो पूर्णता। महासचिव पौडेलको नेतृत्वमा नियमावली मस्यौदा कार्यदल गठन। राप्रपा अध्यक्ष थापाद्वारा राप्रपा प्रजातान्त्रिकलाई पार्टी एकीकरणका लागि आह्वान। आफू बाधक भए पदबाट राजीनामा दिन तयार हुने दावी। रूपन्देहीमा पोखरीमा नुहाउने क्रममा डुबेर 4 बालिकाको मृत्यु। मृत्युपछि मसिना गाउँ शोकमा। भारतीय प्रहरीद्वारा एक महिलाको पेटबाट 106 क्याप्सुल कोकिन निकालियो। अहिलेसम्मकै ठूलो परिमाणमा कोकिन निकालिएको प्रहरीको दावी। र निर्माणाधीन आदिवासी रङ्गशाला निर्माणका लागि बजेटको व्यवस्था गर्न सरकारसँग झापाका आदिवासी जनजातिको माग। बजेट नहुँदा काम रोकिएको गुनासो। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।